अंशबन्डा नभएको कुरा कसरी हुन्छ?
हजुरले खुलाउनु भएको थिएन नि त त्यसमा।
हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ।
जे हो त्यही भन्नु पर्यो नि, ढाँट्ने। हामी ढाँट्नु हुँदैन नि त अहिले त, होइन? हकबन्दको कुरा यस्तो छ क्या, हाम्रो अहिले अंशबन्डा बाबाको भएको छैन भनेपछि त्यो भएको छैन नि त, होइन?
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको छ।
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको पाउनुहुन्छ नि मेरो विचारमा। जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ।
दुईजना दाजुभाइको अंशबन्डै भएको छैन नि हाम्रो बाबा। अनि अंशबन्डा नभएको कुरा कसरी हुन्छ?
हजुरले खुलाउनु भएको थिएन नि त त्यसमा।
छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
190 180 तोला सुन भनेको यो चान्चुने कुरा त होइन होला नि।
तपाईँ हामीसँग छैन त्यस कारण धेरै लाग्छ, उनीहरूसँग धेरै हुँदो रहेछ। अब जोसँग छ वैध सम्पत्ति छ भने त्यसलाई वैध मान्नु पर्यो, स्रोत खुलाउनुहुन्छ उहाँहरूले, आफ्नो तरिकाले कर तिर्नु भएको हुन्छ।
स्रोत खुला।
पैतृक सम्पत्ति चाहिँ जेनेरेसन अन जेनेरेसन ट्रान्सफर भएको छ भने त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ कि।
सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन, किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु।
जग्गा जमिन। छर्लङ्ग।
हाम्रो राजसभामा 101 मान्छेहरू छन्, तपाईँहरूले चिन्नु भएको छैन, तपाईँले सागर ढकाललाई चिन्नु भएको छैन नि त, तर सागर ढकाल जस्तो त्यहाँ धेरै मान्छेहरू छन् नि त, त्यो पनि तपाईँले चिन्नु पऱ्यो नि त। त्यही भएर पार्टीले त्यसअनुसार निर्णय गरिरहेको छ। हामी सबै टिममै छौँ, सँगै काम गरिरहेछौँ।
त्यो मन्त्रीमण्डलको सम्पत्ति विवरण हेर्दै गर्दा तपाईँको मनमा के खेलेको छ?
केही पनि खेलाएको छैन मेरो मनमा। मैले पनि अब जसरी अरू मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति विवरणहरू बुझाए, म सँगै बुझाएको हो। मेरो पब्लिस मात्र भएको छैन होला। अब
भनिदिनुहोस् न त, हामीलाई पब्लिस गरिदिनु।
कति कति छ सुन? सुन कति छ? सुन अहिले चर्चा सुन के छ, सुन कति छ बताइदिनु।
कति होला?
गरिबै देखिन्थ्यो होला म, तर पनि
कति जति भएर
कति तोला?
अब त्यो अहिले चाहिँ तपाईँले संसदले पनि अब मेरो विचारमा निकाल्छ होला, मेरो बारेमा सांसदहरूको निकाल्छ।
सांसदहरूको आउँछ। ओके, गोपनीयताको हक।
गोपनीयताको हक अहिले तत्कालको लागि होइन, तत्कालको लागि, नभए त्यो ओपन नै हुन्छ होला, ओपन सेक्रेट त्यसरी पनि नलिहालौँ।
सेक्रेट छ। टप फाइभमा पर्नुहुन्छ कि नै?
तर एउटा टप फाइभमा त पर्दिनँ होला, कहिले पनि पर्दिनँ होला।
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो।
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा नि लिन सकिन्छ।
कहाँबाट सुरु गर्ने?
एक चरण पार भएको छ।
रविजी, यो मन्त्रीहरूको सम्पत्तिको विषयलाई लिएर चरम विवाद भएको छ, के भन्नुहुन्छ यो बारेमा तपाईँ?
एकै सेकेन्ड है। अब साथी हो, अब यो तपाईँहरूको यस्तो हल्लाको बिचमा प्रश्न उत्तर होला त, पहिला तपाईँहरू शान्त हुनु पर्यो होइन? एक सेकेन्ड है, अब सोध्यो भने अनि हल्ला।
यो मन्त्री
अब तपाईँको समिति पनि पाइसकेको अवस्था छ, प्रमुख सचेतक, सचेतक, मुख्य सचेतक, सचेतकहरूको पनि कुरा भयो होइन। अब सरकारको त आफ्नो किसिमले चल्ला, यो संसदको गतिविधि कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्छ भन्ने कुरा
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो प्रमुख प्रतिपक्षी दललाई नै।
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन। त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
उपनेता कसले चयन गर्नुहुन्छ?
ए, मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गर्ने हो है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है। यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको?
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्कने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्।
चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र? त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल।
एउटा कुरा चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूको
सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कलम हुन्छ नि मेरो विचारमा, जहाँसम्म मलाई पनि याद छ सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ, नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि, छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
देखिरहेका छौँ माननीय
सबै समितिहरू बन्दैछन्, सबै काम हुँदैछ। अब
नाम पनि आइसक्यो बाहिर होइन, सबै किन पर्नु भएन यसमा?
यस्तो हुन्छ कि सबै कस्तो छ भन्दै गर्दाखेरि हाम्रो राजसभामा 101 मान्छेहरू छन्, तपाईँहरूले चिन्नु भएको छैन, तपाईँले सागर ढकाललाई चिन्नु भएको छ नि त, तर सागर ढकाल जस्तो त्यहाँ धेरै मान्छेहरू छन् नि त, त्यो पनि तपाईँले चिन्नु पऱ्यो नि त। त्यही भएर पार्टीले त्यसअनुसार निर्णय गरिरहेको छ। हामी सबै टिममै छौँ, सँगै काम गरिरहेछौँ, सबै प्रपोज गरिरहेछौँ, त्यही नै हो।
सागर ढकाल जस्तै भन्नुभयो, हाई क्वालिफाई भएका अन्य भन्नुभयो
छन् नि। तपाईँले अहिले हेर्नुहोस्, मैले एउटा उदाहरण दिन्छु, तपाईँले चिन्नु भएको छैन, आशिष गजुरेल भन्ने एउटा समितिमा हुनुहुन्छ उहाँ, तपाईँले चिन्नु भएको छैन नि?
साइकलमा आउनुहुन्छ उहाँ, साइकलमा आउनुहुन्छ उहाँलाई चिनेको
हो, त्यो त अस्ति भर्खर चिन्नु भयो नि त।
माथि नराख्नु।
तपाईँको मतदाताले के भन्छन् भन्ने कुरा तपाईँलाई भोट हाल्ने पनि त जनता छन् नि होइन, तपाईँलाई त नचाहिएला, जनतालाई चाहिन्छ होला नि।
होइन, यस्तो छ कि समग्रमा हामी सबै अब देशभरिको प्रतिनिधित्व गर्ने हो हामीले होइन, हामी सबै मिलेर देश बनाउने यो टिमवर्क हो होइन। अनि फेरि के हुन्छ भने भर्खर स्टार्ट भयो भने त 5 वर्ष बाँकी छ, सबै मिलेर गर्नु छ। किनकि फुटबलको टिम जस्तो हो कि घरि कोही पछाडि हुन्छ, घरि कोही अगाडि हुन्छ, घरि स्ट्राइकर एउटा हुन्छ, घरि अर्कोलाई पास गर्नुपर्छ बल होइन र। त्यही भएर एज अ टिम वर्क, एउटा फुटबलको टिम वर्क हो, हामी चाहिँ फुटबलको टिम बनाउँदैछौँ।
गेमको बिचमा सागर ढकाल कहीँ कतै
होइन, हामी सबै म टिममै छु, होइन एक्स्ट्रा खेलाडी मात्रै होइन, हामी सबै छौँ। एक्स्ट्रा खेलाडीमा कोही पछाडि छौँ, कोही रेस्ट गर्दैछौँ, कसैले काम गर्दैछन्, फेरि कोही थाक्लान्, कोही अगाडि
विश्वले चिन्यो, पार्टीले चिनेन कि भन्ने पनि आउला।
होइन, काम गरिरहेको छ नि, कामले देखिन्छ नि त सबै कुराहरू होइन। त्यही भएर जनताले जिताएर पठाउनु भएको छ।
पहिला जनताले के भन्थे भने सुन सरकार भन्थे, अहिले सुन भएको सरकार भन्न थाले।
ठिक छ होइन, त्यो सबै कुरा चाहिँ के छ भन्दै गर्दाखेरि
सम्पत्ति पनि
मन्त्रीहरूको सम्पत्ति बारे
अरूहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि मन्त्री भइसकेपछि होइन, सांसद भइसकेपछि होइन, अब चाहिँ तपाईँले मिडियाले के गर्नु
के छ भनेर बुझ्नु भएको छ। मलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सबै, म त यसरी भन्छु, कार्यकर्ताले यसरी भनौँ, यो कार्यकर्ताले आफ्नो जुन रिस्पोन्सिबिलिटी छ त्यसले बखुबी निभाउँछ भन्ने सबैलाई विश्वास छ र त्यही अनुसारले नै उहाँहरूको नाम प्रस्ताव गरेको छ।
जस्तो कि तपाईँ भर्खरै मन्त्री पदबाट मुक्त हुनुभयो र भर्खरै मात्र मन्त्री मण्डलले चाहिँ सम्पत्ति विवरणहरू सार्वजनिक गरेको छ।
हजुर।
त्यो सम्पत्ति विवरण हेर्दै गर्दाखेरि थुप्रै प्रश्नहरू आएका छन्। हुन त तपाईँ यति बेला सांसदको रूपमा हुनुहुन्छ, तर त्यो मन्त्रीमण्डलको सम्पत्ति विवरण हेर्दै गर्दा तपाईँको मनमा के खेलेको छ?
केही पनि खेलाएको छैन मेरो मनमा। मैले पनि अब जसरी अरू मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति विवरणहरू बुझाए, म सँगै बुझाएको हो, मेरो पब्लिस मात्र भएको छैन होला। अब
भनिदिनुहोस् न त, हामीलाई पब्लिस गरिदिनु
कति कति छ सुन, कति छ सुन?
कति होला?
अहिले चर्चा सुनकै छ, सुन कति छ बताइदिनु।
गरिबै देखिन्थ्यो होला म, तर पनि
कति जति भएर
कति तोला?
अब त्यो अहिले चाहिँ तपाईँले संसदले पनि अब मेरो विचारमा निकाल्छ होला, मेरो बारेमा सांसदहरूको निकाल्छ।
गोपनीयताको हक,
गोपनीयताको हक अहिले तत्कालको लागि होइन, तत्कालको लागि, नभए त यो ओपन नै हुन्छ होला, ओपन सेक्रेट त्यसरी पनि नलिहालौँ।
टप 5मा पर्नुहुन्छ कि नै?
तर एउटा टप 5मा त पर्दिनँ होला, कहिले पनि पर्दिनँ होला। मैले तपाईँलाई भनिहालेँ अघि नै, जोकमै भने, तर त्यही नै रियालिटी हो। एउटा नर्मल, हामी एउटा नर्मल परिवारबाट आएका छौँ र सबभन्दा पहिले त म त यसरी भन्छु कि म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन चाहन्छु कि लन्डनबाट आएको 100 दिनमा म पूर्व मन्त्री हुँदैछु। त्यो नै सबभन्दा ठुलो कुरा हो मेरो लागि। त्यो आशीर्वाद, उहाँहरूले देखाएको विश्वास चाहिँ उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
केही चाहिँ हदबन्दी भन्दा धेरै जग्गा राखिएको भन्ने कुरा छ नि यसमाथि?
190, 180 तोला सुन भनेको यो चान्चुने कुरा त होइन होला नि। बरु प्रतिपक्ष दल, प्रतिपक्ष र प्रतिपक्षले आवाज उठाइरहेका छन्, यति धेरै सम्पत्ति पनि हुँदो रहेछ भन्ने के?
अब तपाईँ हामीसँग छैन, त्यस कारण धेरै लाग्छ, उनीहरूसँग धेरै हुँदो रहेछ। अब जोसँग छ वैध सम्पत्ति छ भने त्यसलाई वैध मान्नु पर्यो।
स्रोत खुलाएर
स्रोत खुलाउनुहुन्छ उहाँहरूले, आफ्नो तरिकाले कर तिर्नु भएको हुन्छ। पैतृक सम्पत्ति चाहिँ जेनेरेसन अन जेनेरेसन ट्रान्सफर भएको छ भने त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ कि। यदि साँच्चीकै तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँसँग अधिकार छ, तपाईँलाई सूचनाको हक मात्र होइन कि तपाईँ इन्डिभिजुअल भएर तपाईँले अरू तरिकाले पनि त्यसलाई अगाडि बढाउन
सूचनाको हक छ।
छैन छैन मान्यज्यू, समाचार लेखेकै भरमा पत्रकारहरू थुनिने गर्छन् यो देशमा।
सक्नुहुन्छ। तपाईँको समाचार लेखेकै भरमा म चाहिँ पूर्व मन्त्री भएको छु।
प्रधानमन्त्री बालेनजी यति बेला
मलाई कस्तो संसदीय भूमिका विषयमा के भइरहेछ खास, कस्तो
भूमिका मान्यज्यूको आज विशेष
बिस्तारो गरौँ न यार।
मलाई समितिमा जान ढिला भइसक्यो।
हजुर हजुर
हाम्रो अहिले सभापतिको मनोनयन दर्ता गर्ने हो नि त, अलि हतार छ।
हजुर हजुर। अनि भूमिकाजीको खास ज्यानमा सुन देखिएन होइन, अब के छ यो सुनै सुनको सरकार भन्ने पनि छ यसपालि त, थाहा भएन है।
त्यो मलाई थाहा नै भएन।
सुनको यो सार्वजनिक गरेको थियो नि त सम्पत्ति विवरणहरू, त्यो हेर्नु भएको छैन?
त्यो अब त्यो थाहा नभएको विषयमा म कसरी बोल्नु,
ए प्रधानमन्त्रीज्यूको 190 तोला हेर्नु भएको छैन?
त्यो पनि थाहा छैन मलाई।
थाहा छैन है?
अब तपाईँहरूले लेख्नु भएको हो कि अब हो कि मलाई थाहा छैन।
ए होइन, मन्त्रीमण्डलले त आफ्नो सम्पत्ति सार्वजनिक त गर्यो नि त।
होइन, अरू विषयमा कुरा सोधौँ, समितिको विषयमा सोधौँ होइन। म आफ्नो समुदायको विषयमा कुरा गर्छु। अब हाम्रो यो पछाडि पारेको समुदायको मुद्दालाई लाने हो खासमा।
कसरी मुद्दा उठाइरहनु भएको छ अब?
अहिले म कानुन न्याय मानवाधिकार समितिमा छु र त्यहाँ बसेर मैले अब कानुन बनाउने प्रक्रियामा चाहिँ अब त्यो भूमिका खेल्छु भन्ने हो। त्यसकै लागि अहिले हाम्रो सभापति
अहिले सरकारले तपाईँहरूको माग मुद्दालाई कसरी रेस्पोन्स गरिराखेको छ?
अहिले तपाईँको 100वटा बुँदामा पनि हाम्रो पिछडिएको क्षेत्रको कुरा, समुदायको कुरा आएको छ। रिसेन्टली अहिले हाम्रो सरकारद्वारा नै एउटा सार्वजनिक गरेको एजेन्डा जुन चाहिँ विभिन्न पोलिटिकल पार्टीहरूको घोषणापत्रलाई चाहिँ मिलाएर लाँदाखेरि चाहिँ हाम्रो त्यसमा राम्रो कुराहरू परेको छ। ज्वलन्त उदाहरणमा आफै नै छु र मेरो भूमिका नै सरकारलाई हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मुद्दा नै बुझाउनु हो। त्यसमै गर्ने।
हस् हस्, thank you so much.
हस्, thank you.
दर्शकवृन्द, हामी देख्न सकिन्छ गृहमन्त्री सुधन गुरुङ यति बेला संसदीय दलको बैठक सकेर बाहिर निस्किँदै गर्नुभएको दृश्य हामी मिडिया देख्न सकिन्छ। गृहमन्त्री सुधन गुरुङ दर्शकवृन्द, देख्न सकिन्छ गृहमन्त्री सुधन गुरुङ यसरी पत्रकार यसरी भएको दृश्य गृहमन्त्री सुधन गुरुङ अहिले यसरी देख्न सकिन्छ।
ए जान देऊ न हो साथी हो।
यसरी गृहमन्त्री सुधन गुरुङ यति बेला संसदीय दलको बैठक सकेर निस्किँदै गर्दाखेरिको यो दृश्य देखाइरहेको छ। गृहमन्त्री सुधन गुरुङ यसरी निस्किँदै हुनुहुन्छ, हामी देख्न सकिन्छ। दर्शकवृन्द, सुधन गुरुङ देख्न सकिन्छ संसदीय।
दुईजना दाजुभाइको अंश बन्दै भएको छैन नि हाम्रो बाबा। अनि अंश बन्द नभएको कुरा कसरी हुन्छ त?
हजुरले खुलाउनु भएको थिएन नि त त्यसमा।
त्यो त जे हो त्यही भन्नु पर्यो नि, ढाँट्ने हामी ढाँट्नु त हुँदैन नि त अहिले त होइन। हकबन्दको कुरा यस्तो छ क्या, हाम्रो अहिले अंशबन्ट बाबाको भएको छैन भनेपछि त्यो भएको छैन नि त होइन।
ठिक छ, ठिक छ, केही छैन, यतिको त अब उहीँसँग सचाम भइहाल्छ नि।
राम्रो कुरा आएको थियो।
ठिक छ, सुजन दाई भन्न पर्ने हुन्छ।
पनि सत्य हो र विकासको जगको एउटा निर्माता हो भन्ने कुरा पनि उहाँ सत्य हो। त्यस कारणले मैले यसलाई चाहिँ अनौठो रूपमा लिएको छुइनँ। जसरी पृथ्वीनारायण शाहको विषयमा कुरा गरिन्छ, उहाँ पनि राष्ट्र निर्माता हो। त्यस कारण यो विषयलाई नामको विषय, नाम र काम दुइटै परिवर्तन हुन जरुरी छ यसबाट।
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा पनि लिन सकिन्छ।
होइन, उहाँको हावभाव, उहाँको शैली, उहाँको पहिरन सबै उस्तै देखिन्छ त्यो।
पथमा होइन, होइन, त्यो त्यही किसिमको व्यवस्था, त्यही किसिमको अवस्था हुन्छ भन्ने त हुँदैन। अब त्यो समयको कुरा हो। तर हिजो विगतमा जे चिज भए त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ, किनभने
एउटा अन्तिम, कृपया के जोड्न चाहनुहुन्छ?
हजुर होइन, त्यति नै, त्यही नै
एउटा अन्तिम प्रश्न, जस्तै कि जसरी सम्पत्ति विवरणहरू आएका छन् मन्त्रीमण्डलको, त्यसलाई लिएर पनि बडो चर्चा छ।
हो।
यतिका सुन, यतिका पैसा, यतिका चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा स्रोत खोजिरहेको छन् है प्रतिपक्षहरूले, सडक विद्यार्थी सङ्गठनहरू उत्रिएका छन्, के जवाफ दिनुहुन्छ?
हो, स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या तपाईँको जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु भयो।
जग्गा जमिन छर्लङ्ग।
अब यो पछिल्लो समय हिजो मात्रै मन्त्री परिषदको बैठकले 63 62 63 देखिको मात्रै छानबिन गर्ने भन्यो, 46 सालदेखिको माग थियो नि तपाईँहरूको।
हजुर, होइन, ठिक छ, पछाडि पनि जाने होला, हुनसक्छ। अहिलेलाई त्यतिबाट एकैचोटि सबै किन गर्ने भन्ने पनि हुनसक्छ नि त।
के राजतन्त्रकालको चाहिँ अलि चोख्याउन खोजेको हो कि?
होइन, त्यो नहोला, त्यसरी नहेरौँ, किनभने पहिला अगाडिको गरौँ त्यसपछि पछाडि जाउँ भन्ने पनि हुनसक्छ, होइन?
इन्टरपोल लगाएका पात्रहरू कता गुमनाम हुनुभयो भन्ने कुरा छ, के हो?
हस्, होइन, त्यो चाहिँ मलाई थाहा भएन यो विषय चाहिँ, गृहमन्त्रीलाई अलिक सोध्नु होला माथिबाट झरेर।
सिङ्गापुर, हङकङतिर।